हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो छोटो मिठो भिडियोमा। साथीहरू, आज चाहिँ बहिनी, म, मम्मीले मल बोक्न लागेको साथीहरू। यसो बुर्तिवाङदेखि आएर अब मम्मीले त बोक्न त बोक्नुहुन्थ्यो, अब मम्मीले मात्र एक्लै त हुँदैन, अब त्यही भएर यसो छुट्टीको समय मिलाएर आएको, यसो फकाए जस्तो नि हुन्छ साथीहरू। मम्मी बाबाहरूलाई काम नि अब काम नि गरिन्छ, फकाए जस्तो नि भइहाल्यो। अनि यसमा चाहिँ डोकोमा नाम्लो चाहिँ लाएर आएकै थिएँ अघि नै, त्यही पनि अब अलि अप्ठ्यारो रहेछ। अनि यहाँ चाहिँ घाँसको बारीबाट नाम्लो झिकेर मैले डोकोमा लाउँदै छु साथीहरू। अनि तल मल उठाउन जान लागेको, पुरा मलको खादहरू त टन्नै छ। हाम्रो चाहिँ बर्खा भैँसीहरू बोकी जाँदैन, अरूको चाहिँ बोकी जान्छ, हाम्रो चाहिँ बोकी जाँदैन। त्यही भएर मल चाहिँ थुप्रै छ। यहीँदेखि हामीले पुरा खेत खेतमा पुऱ्याउनु पर्छ। अब अहिले हिउँदे चाहिँ उहाँ गोठहरू चाहिँ खेत खेतमा लिएर, त्यो मकै छर्ने खेत खेतमा लिएर लगेर मल पुऱ्याएर फेरि पनि यहीँ लिएर राखेको साथीहरू। यो चाहिँ बर्खे मल हो, टन्नै छ हाम्रो। मेरो भारी उठाएर चाहिँ बहिनीको भारी उठाइदिँदैछु साथीहरू। अनि यसमा चाहिँ बहिनीले त अलि थोरै लग भने त नमानेर धेरै हालिदियो भनेको त उठ भनेको त साथीहरू, यही पल्टेर मुरी मुरी हाँस्छ के अरे उड्न छोडेर साथीहरू। यस्तै गरी हामीले चाहिँ मल बोकिराख्यौँ दिनभरि। यो चाहिँ तल गाउँ अलि तल लाने मल हो साथीहरू। जाँदा जाँदै बाटोमा चाहिँ पुरा रुख पल्टेको रहेछ। यसमा चाहिँ अलि अप्ठ्यारै थियो। म चाहिँ झर्न चाहिँ सकिहाल्छु, अब बहिनीले चाहिँ अलि गाह्रै भयो झर्नलाई। यस्तै गरी हामीले तल मल लगेर गयौँ साथीहरू। हामीले चाहिँ यस्तो यो गहुँको पाटोमा बोक्ने हो नि त, त्यही भएर यो कुनामा थुपार्छ मैले चाहिँ। यो गहुँहरू पाको भने चाहिँ बल्ल यो गहुँलाई काटेर, यो चाजेर बल्ल मकै छर्नुपर्छ साथीहरू। अहिले चाहिँ त अब एकन भारी फाल्न चाहिँ त गहुँहरू मर्छ। पुरा यस्तो भइरहेको थियो, बल्ल गहुँ हरियो भएछ, अब बल्ल बाला हालेर हुँदैछ साथीहरू। अनि त्यहाँलाई छाडेर फेरि आएर अर्को ठाउँ मम्मीसँग लिएर जान लागेको छौँ। पारिपट्टि लानुपर्छ यो मल चाहिँ। अनि मम्मीहरूलाई बोकाएर मैले पठाएर फेरि पनि मैले मेरो भारी उठाएर बोकेर म पनि जानु पर्यो नि त। अब मम्मीहरूले पठाएर अब मैले बल्ल बोकेर जान लागेको साथीहरू। चाहिँ यो बर्खे मल भएर नि त अब हिउँदे चाहिँ अलि हलुकै हुन्छ। यो चाहिँ हिउँदे मल, ए, बर्खे मल हो नि त। अनि यो बर्खे मल चाहिँ अलिक गरुङ्गो थियो, कस्तो मुख नि गरुङ्गो थियो साथीहरू। अनि यता कट्न थोरै चाहिँ गाह्रै भयो, पर्खाल थियो एउटा। हुन त अर्को बाटो नि छ माथिपट्टि, अलि टाढा हुन्छ, अनि सर्टकट बाटो जाऊँ भनेको चाहिँ यस्तो थियो बाटो। अब यस्तैमा हिँड्दै हिँड्दै अब बोक्दै थियौँ साथीहरू। पुरा पारी पारी पुल तरेर जानुपर्छ नि त। यता त अब टाढा, हाम्रो वारीदेखि पारी हो साथीहरू। अनि यो चाहिँ पुल तरेर जानुपर्छ। अहिले त पुरा खेत खेतमा त्यो ऊ लगेको, भैँसी लगेको त पुरै ढलेको थियो साथीहरू। हाम्रो चाहिँ नलगेर ढलेन। यो चाहिँ हाम्रो बाजो मारेको मकै बिउ छर्ने मलहरू बोकेर नि छ, अब रेडी गराएको बिउ छर्ने मात्रै हो, अब कतिखेर छर्नुहुन्छ साथीहरू। अहिले चाहिँ हाम्रो त्यो बाजोमा मल पुगाइसकेर हामीले चाहिँ एउटा गौवारीमा बोक्नुपर्छ। अनि गौवारीमा बोक्दैछौँ मम्मी, म, बहिनीले, अरू ठुलो मम्मीहरूले नि बोक्दै हुनुहुन्छ। मम्मीले चाहिँ उपल्लो पाटामा लिएर जानुभयो मल, म चाहिँ यता साइडतिर लिएर अर्को पाटोमा लिएर फालेँ साथीहरू। अब यस्तो गरेर अनि म बहिनीले नि अघि नै लिएर पल्टाएको रहेछ, अलि गरुङै थियो बर्खे मल, त्यही भएर यो बहिनीको नि मैले भारी यस्तो खनाइदिएँ। अनि यस्तो भएको रहेछ गहुँहरू साथीहरू। यो चाहिँ गहुँ भयो, उतापट्टि अरूको जौ, यता पनि बजेहरूको हो, यता पनि जौ रहेछ, हाम्रो चाहिँ गहुँ हो साथीहरू। सुरुमा औवा पाक्छ, अनि औवा पाकेर गहुँ पाक्छ, ए, जौ पाक्छ, यो अलिअलि रातो भएछ, अनि बल्ल गहुँ पाक्छ। यो नि फेरि पुरा जौ हो साथीहरू। यो उतापट्टि फेरि हाम्रो गहुँ रोपेको, हाम्रो धेर भाग जस्तो गहुँ रोप्छौँ। अनि यो चाहिँ कालो जौ साथीहरू, कालो जौ, यो अर्को गहुँ, जौ, अनि गहुँ। अनि यहाँ तलपट्टि फेरि यो चाहिँ औवा हो साथीहरू। औवा चाहिँ अब काट्ने बेला भइसक्न लाग्यो, सुरुमै औवा काट्नुपर्छ। उता छेउतिर फेरि थोरै ढलेको रहेछ साथीहरू। सुरुमा औवा काट्छौँ, अनि जौ काट्नुपर्छ, अनि गहुँ काट्नुपर्छ। अनि बल्ल फेरि यसलाई मल राखेर फेरि पनि बिउ हाल्नुपर्छ साथीहरू। यो चाहिँ पहिला फापर छरेको हुन्छ नि त, त्यो फापर छरेर काटेर अब अलिअलि उ गरेको झरेको थियो तल। अनि त्यहीको फापरको साग टिप्न लागेको साथीहरू, खानाको लागि बेलुका खाने भनेर हामी मम्मी र मैले चाहिँ। अलि मसिनै थियो, अब मसिनै मिठो हुन्छ नि त यो फापर, जति ठुलो फुलो भएपछि त अलि अमिलो हुन्छ, यो त मसिनैमा मिठो हुन्छ। यो चाहिँ अब बिउ हाल्दाखेरि पुरा पुरेर जाने त हो, त्यही भएर बिन टिपेर बेलुका खानाको लागि टिपेर लिएर आएको हो साथीहरू। पुरा अब एक छाक मात्रै टिपेर फर्क्यौँ साथीहरू। यो चाहिँ मेरो गाउँ। यो गाउँ चाहिँ पहिला चाहिँ कति पातलो थियो साथीहरू, अहिले चाहिँ एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घर बनाउँदै गएर यो पनि भरिन लाग्यो। यता छेउ र उता छेउदेखि हाम्रो छोराले छेकेको छ साथीहरू, अझै पनि घर गराउँदै हुनुहुन्छ, त्यहाँ घरेली खाँदै हुनुहुन्छ साथी। यो बाटाको फेरि मेरो घर, यताको स्कुल साथीहरू। यस्तै छ मेरो गाउँ। Bye bye.